Good morning. So आज भाउजू र म चाहिँ हामीहरू दुईजना है कता जान आँटेको, मन्दिर जान आँटेको, बुढा नीलकण्ठ र इस्कोन दुइटै ठाउँ है भाउजू।
मन्दिर जानु लागेको बुढानीलकण्ठको। म चाहिँ अब दुइटै ठाउँ जाने।
इस्कोन पनि एकैछिन गएर आऊँ है। अनि होइन स्कुल गएर होइन एकैछिनमा भाउजू, सरर 2 मिनटको कुरा हो, त्यहाँ पनि पुगौँ न गएपछि, अनि फेरि अर्को पल्ट आउँदाखेरि के उ गर्नु होइन।
आज स्कुलमा जाउँ हुन्छ, नेक्स्ट टाइम जाउँ न।
त्यसो हामी त्यहाँ घुमेर नि आउँछौँ, तपाईँहरूलाई देखाउँछौँ र हामी के के पनि गर्छौँ। अनि आज हामी एकदम दिउँसो प्याक छौँ है, घरमा आज हाम्रो धेरै काम छ। आज तपाईँहरूलाई हामीले के के गर्छौँ म सबै देखाउँछु ल। Okay bye. So अहिले चाहिँ हामीहरू यहाँ स्कुटीमा जाने, त्यही भएर हो राति शीतहरू भएको कारणले भाउजूले यहाँ स्कुटी सफा गर्नुभयो। अब स्कुटी निकाल्नुहुन्छ, तपाईँहरूलाई म देखाउँछु ल भाउजूहरूको सुन्दर बगैँचा टाइपको फ्लावर कलेक्सन। दामी फ्लावरहरू फुले, यो सिजनल फुलहरू चाहिँ मर्नु आँटेछ। Nice, everything is nice. यहाँनिर देख्न सक्नुहुन्छ। Let's go भाउजू, यो फुल कस्तो राम्रो छ हौ त्यो कलर। पूजा गर्नलाई आएको छौँ। अब हामीहरू यहाँनिर पार्किङ गर्छौँ ल, अनि हजुरहरूलाई भित्र के के छ सबै देखाउँछौँ। सो हाम्रो प्यारी भाउजूले चाहिँ यहाँ पार्किङ गर्नुभएको छ। अब म कसरी राख्नुहुन्छ देखाउँछु ल। यो चाहिँ तपाईँहरूको लागि पनि ह्याक हो होइन, हेलमेट लानु मन छैन भने हेलमेटलाई चाहिँ यसरी देखाइदिनुहोस् त भाउजू। ए भित्रैपट्टि राख्नु भएछ उहाँले, हो त्यसरी पनि राख्नु मिल्छ, नभए त्यसको हेलमेटको फित्ता अड्काउनु पनि मिल्छ होइन त प्यारो। ल let's go, यतैबाट जाने हुन्छ। ल हिँड्नु, हाम्रो भाउजू हिँड्नु हुँदैछ मन्दिरको लागि। हल्का हालिदिन्छ, हिँड्नु हिँड्नु। भाउजू यता हेरिदिनुहोस्, हाई भन्नुहोस् ल। ओके, हामी मन्दिर आइपुग्यौँ अब गाइजहरू।
यो चाहिँ हाम्रो घर नजिकैको मन्दिर हो।
अनि
अनि हामी चाहिँ आज बिहानै दर्शन गर्न आएको बहिनी आएको बेलामा होइन।
हो नि बिहान भर्खर छिटो बिहानै छिटो उठेर आएको छौँ है।
हो।
हामीहरूले यहाँ फुल घरबाटै लिएको छौँ, किन बाहिर किन्नु, घरमै यति राम्रो फुल छ भनेर। अब यहाँ हेर्नु है, तपाईँहरूलाई म देखाउँछु।
दिदी हेर्नुहोस् न दिदी, श्रीमान बिरामी भएको क्यान्सरको। बहिनी चाहिँ कुद्नु हुँदैछ।
कस्तो राम्रो हेर्नु न उता, वाउ परेवा कस्तो राम्रो आयो है परेवा।
राम्रो आयो। हामी चाहिँ अब यहाँ पूजा गर्नु जानु लागेको।
हो नि।
हिँड्नु बहिनी,
ल भाउजू चलाउँ न फुल।
चढाउँदै जानु।
हुन्छ जान्छु ल, यहाँ खस्यो, यहीँ राखिदिन्छु म त यता खुट्टामा। यहाँनिर सबै भगवान्हरू
बहिनी चाहिँ ढोक्दै ढोक्दै गर्दै हिँड्नुहुँदैछ। अब हामी चाहिँ
भएन, तिम्रो लास्ट ढिलो गर्ने यार।
हामीले ताप्नु पनि सक्छौँ है, हल्का अगरबत्ती आफूलाई लिउँ तापेकोहरू। अब आउनु भाउजू, चप्पल लाम ऊ यहाँनिर रहेछ नि, जाने जाउँ न भाउजू यहाँ पनि। सो गाइजहरू हामी चाहिँ बुढा नीलकण्ठ मन्दिर, हाम्रो विष्णु भगवानको मन्दिरबाट अब हामीहरू इस्कोनतर्फ लाग्दैछौँ। भ्यू हेर्नु न पछाडि कस्तो राम्रो छ काठमाडौँको भ्यू, बुढा नीलकण्ठ एरिया। माथि हेर्नु न बादलहरूले कस्तो राम्रो आज दिन भएको छ, खासै चिसो पनि छैन है। अब यहाँबाट सिधै अब इस्कोन आइपुग्यौँ हामीहरू सरर गरेर। हो इस्कोनमा गएर हेर्छौँ ल भित्र कस्तो छ भनेर। अब हामी जान्छौँ इस्कोन। यस गाइस, ओहो यहाँनिर अलिकति स्पिड ब्रेकरहरू भएको कारणले गर्दा अलिकति उफारिरह, बट सबै ठिक छ है भाउजू। ऊ त्यो माथिको स्तूपा पनि मलाई जानु मन छ, तर जान्छ त स्कुटी भाउजू है।
जान्छ।
ऊ त्यो माथि स्तूपा छ एउटा, मलाई एक दिन जान्छौँ हामी स्नेहासँग बरु है हाइकिङ।
यता होइन, कता पो?
हजुर होइन यहाँभित्र, ऊ यहीँभित्र हो भाउजू इस्कोन त। सरर इस्कोन आइपुग्यौँ गाइस। अब म भित्र हजुरहरूलाई देखाउँछु ल कस्तो राम्रो छ एकदम धेरै। ये हामी चाहिँ इस्कोन आइसक्यौँ भित्र। अब म हजुरहरूलाई देखाउँछु ल, एकदम सुन्दर छ।
म चाहिँ आज बहिनीको ड्राइभर।
ड्राइभर हो भाउजू, त्यस्तो नभन्नु हौ प्यारो। यो एक अनि ऊ यहीँबाट जाउँ, एकदम कस्तो मजाले सुनिन्छ क्या हेर्नु न, चराचुरुङ्गीहरूको यो चाहिँ खोला भनौँ न।
कतादेखि जाने?
यो जन्माष्टमीमा राम्रो बनाउँछ है यो खोला भाउजू। यहाँ हेर्नु हाम्रो प्यारे भाउजू सुई सुई हिँड्नुहुँदैछ। यहाँ अब अगाडि तपाईँहरूलाई म कृष्ण भगवान्को रासलीला देखाउँछु ल।
अगाडि जानु।
हजुरहरूले यो ल हुन्छ स्टोरी त सुन्नुभएको छ हो कि होइन भन्नु न।
स्टोरी पनि भनिदिनु नि त अलिअलि, तपाईँलाई आउँछ भने, मलाई त आउँदैन।
स्टोरी अलिअलि मैले थाहा भएको भन्नाले मैले बच्चाहरूमा कार्टुनमा हेरेको तरिकाले भनिदिन्छु हो।
हेर्नु त
एकदम राम्रो छ यो, हेर्नु न। यसमा चाहिँ के हो भनेर बुझिन्छ भन्दाखेरि हाम्रो कृष्ण भगवान्ले सबै उसलाई बचाएको। हेर्नु न बासीहरूलाई यहाँ हाम्रो प्यारो भगवान्ले सबैजनाले यो स्टोरी थाहा छ। माथि स्तुपा र जाउँ प्यारी, यता हेर्नुहोस्। वा ल हिँड्नु, अहिले फर्किँदा पनि देखाउँछौँ।
कति हेर्नु हौ प्यारो।
ऊ त्यहाँ अगाडिसम्म जाऊँ ल। ल एकदम राम्रै देखाएको छ प्यारोलाई हो साँच्ची होइन त।
ओके, म पनि त राम्रो छुइनँ।
अँ यो हेऱ्यौँ, we can go here. यहाँनिर पनि छ, तर यहाँभित्र जान चाहिँ मिल्दैन। बट यहाँ हेर्नु न गाईहरू मिल्दैन भाउजू। ऊ त्यहाँनिर हुनुहुन्छ कृष्ण भगवान् विथ गोपियाज। ऊ पिकक भगवान्को प्यारो एनिमल होइन भाउजू। ल जाउँ, इस्कन आइपुग्यौँ, भित्र देखाउँछौँ ल हजुरहरूलाई। अब जुत्ता हाल्छौँ हामीहरू यहाँ। आउनुहोस् प्यारी, हामी इस्कन भित्र जान्छौँ, केही पनि गर्नु पर्दैन, आउनु न, हिँड्नु अगाडि अगाडि सुई सुई।
तपाईँ यहाँ हुनुहुन्छ नि त है।
अँ हामी जहिले आइरहन्छौँ। हो यहाँबाट भित्र जाउँ, हिँड्नु त। मन्दिर आइपुग्यौँ हामीहरू, बस्छौँ भाउजू यहाँनिर देखाइदिन्छु ल। यहाँ भाउजू हुनुहुन्छ। भगवान्लाई चाहिँ जाप गर्नलाई यो माला दिनुभएको छ। यहाँनिर एकदम राम्रो छ, भगवान्को हल्ला गर्नु मिल्दैन।
नराम्रो देखेको कि।
सबैजना यस्तो क्या, सबैजना आफू नै महान ठान्छन्। अब के गर्ने, यसरी त कसैको पनि कृष्ण भगवान्को भक्त हुन सकिँदैन। उनीहरूले चाहिँ जसरी पनि बुक बिकाउनु खोजेको, नकिनेको त्यस्तो भन्छ नि। हेर्नु त यस्तोलाई कसरी अब भक्त भन्नु। यहाँ पनि मेलो भइसक्यो, पैसा उठाउने हो कि होइन भन न। बुक अस्ति बाँडेर पनि कति पैसा उठायो कि होइन भन्नु त दक्षिणा होइन। यो त उनीहरूको मेलो हो क्या, त्यही भएर म त जेसुकै भन्नुहोस्, म त उनीहरूलाई भक्त चाहिँ मान्दिनँ। यो चाहिँ मेरो धारणा हो यस्तो बुढोहरूलाई।
करप्सन होइन जेमा पनि। चाहिँ शिव भगवान्लाई हेर्न जाँदैछौँ बहिनी र म। कस्तो राम्रो छ है यहाँ घाम लागेर। यता हेर्नुहोस् त बहिनी।
हजुर हेलो। सो अब चाहिँ हामी शिव भगवान् भएको ठाउँमा जाँदैछौँ, म हजुरहरूलाई देखाउँछु ल।
ओके
आउनुहोस् त। Let's go guys. यहाँनिर हाम्रो शिव भगवान् हुनुहुन्छ।
बाई बाई।
भगवान् हाम्रो प्यारो भगवान्, नमस्ते। यहाँनिर हुनुहुन्छ भगवान्। सबैले फुल चढाएर रहेछ, हामी पनि एउटा एउटा दिउँ ल भाउजू।
ओके, तपाईँ चढाउनु अनि म चढाउँछु।
हुन्छ हस् हुन्छ। शिव भगवान्को चाहिँ येल्लो हो फुल है, येल्लो लाउनु म एउटा चढाइदिन्छु, तपाईँ एउटा चढाउनुहोस् न।
हजुर, तपाईँ चढाउनु अनि।
यो येल्लो हाम्रो भगवान्लाई सबैको रक्षा गरून्। लाउनुहोस्, तपाईँ पनि चढाउनु यही। हजुरको टर्न। हजुर हो, भाउजूलाई शिव भगवान्ले आशीर्वाद दिनुहुन्छ धेरै नै हो। ल ओके हस्।
बहिनीलाई चाहिँ शिव जस्तै पति मिलोस् होइन।
हो नि हो नि, मलाई त एकदम शिव भगवान् जस्तै पति मिलोस् भन्न चाहन्छु ल। के अब भाउजू र हामीहरू चाहिँ भर्खरै पूजाहरू गऱ्यौँ, अब हामीहरू चाहिँ घर लाग्यौँ ल।
सकाएर अब घर लाग्यौँ।
हजुरहरूलाई देखाउँछौँ हामीहरू। ल गाइजहरू, हामीहरू गयौँ, अब हामीले घर गयौँ है भाउजू। यहाँनिर चाहिँ राम्रो ग्राउन्ड छ अहिले हरियाली भएर।
आज कति दिने? आज दिनभरिको बुकिङ हो।
हो नि, आज दिनभरिको बुकिङ छ भाउजूसँग, त्यही हामी अब जान्छौँ ल।
दिनको कति दिनुहुन्छ?
तपाईँहरूले पाउनुहुन्छ, चिन्ता नगर्नुहोस् न, होइन त भाउजू?
अहिले चाहिँ हामी घर आइपुगेर पनि बसिरहेको छौँ दुईजना।
यस, हामीहरू यहाँ बसिरहेको छौँ, एकदम रमाइलो भयो।
कस्तो लाग्यो आज मन्दिर गएर?
अनि म एकदम लाइक कस्तो खुसी लाग्यो, यो हामीलाई भनौँ न भगवान्ले नै बोलाउनु भएको जस्तो लाग्यो कि। किन भन्दाखेरि अरू बेला कहिलेकाहीँ हामीले है दर्शन गर्नु पाइँदैन, अनि कहिलेकाहीँ चाहिँ के भन्छ अब बुढानीलकण्ठ मन्दिर जाँदा पनि कहिलेकाहीँ धेरै लाइन भएको कारणले भित्रसम्म गइनु पाइँदैन है। आज त भित्रै गएर खुट्टा सुट्टा ढोक्यौँ, अनि त्यसपछि इस्कोनमा पनि एकदम राम्रो के, कहिलेकाहीँ त सबै त्यो पर्दाले छोक्छ नि त, हो कि होइन भन्न, पूजा गरेर। तर हामी ठ्याक्क एकदम सही टाइममा पुगेको रहेछौँ कि, त्यही भएर एकदम खुसी लाग्यो है भाउजू।
हजुर,
त्योभन्दा अगाडि छिटो पुगेको भए पनि झन् बस्नु पनि पर्थ्यो हो क्या, भने ठिक्क राम्रो टाइममा अनि आशीर्वाद लियौँ।
अहिले चाहिँ म चम्सु र पालुङको साग पकाउँदैछु। आज चाहिँ हामी मन्दिर गएको कारणले हामी चाहिँ मासु नखाने भनेर एक छाक चाहिँ बिहानको खाना मात्रै। अनि यहाँ चाहिँ मैले कालो दाल र उमी सागको पकाइराखेको छु।
सो गाइज, अब चाहिँ हामीहरू खाना पस्किन्छौँ। हाम्रो प्यारो भाउजूले आज,
मेरो देवान राजा र नन्द रानीको लागि चाहिँ म यहाँ खाना पस्किन लागेको।
हस् thank you भाउजू। आज हामी बिहान मन्दिर गएको कारणले एकदम सिम्पल खाने भनेको छौँ है। मन्दिर गएको बेला हामीहरू लाइक एक छाक चाहिँ हामी मासुहरू टार्छौँ, सो त्यही भएर एकदम सिम्पल शाकाहारी खाना होइन, मिठो हुन्छ होइन त भाउजू?
हजुर,
के छ आज मेन्युमा भनिदिनुहोस् न।
आज दाल अनि पालुङ र चम्सुरको साग त्यति नै, अनि टमाटरको अचार अनि कालो दाल।
अनि अचार, wow so delicious, thank you भाउजू। भाउजूको हातमा चाहिँ एकदम मिठो ऊ छ क्या, जे पकाए पनि मिठो हुने क्या भाउजूले है बारी।
मिठो मानेर खाइदिनुहुन्छ नि त
वा thank you so much.
होइन?
यहीँ छ हो नि, राइट भन्नुभयो। अब यहाँ हाल्नु हुँदैछ भात, हामी तिनजना परवेश म भाउजूको लागि यहाँ रेडी हुँदैछ होइन त भाउजू?
हजुर,
अनि यो खाना खाएर चाहिँ के कार्यक्रम छ भनिदिनुहोस् न आज हाम्रो अडियन्सलाई।
हाम्रो हल्का रुममा कलर गर्ने
यस, हामीहरू रुममा कलर गरेको पनि हजुरहरूलाई भ्लग पनि देखाउँछौँ है। अनि गाइस हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हामीले सुरुमा प्राइमर लाउन आँटेको। म र भाउजू मिलेर यो रुमको सबै सामानहरू अर्को रुममा लगेर राख्यौँ। अब यहाँ हाम्रो सामान रेडी हुँदैछ। परवेशले चाहिँ यहाँ प्राइमर उ गर्दैछ, घोल्दैछ, देख्न सक्नुहुन्छ हाम्रो टिम वर्कले। अब तपाईँहरूलाई म रेनोभेसन कसरी हुन्छ देखाउँछु ल। अहिले चाहिँ यो रुम यस्तो छ है भाउजू, म तपाईँहरूलाई देखाउँछु ल।
हो बहिनी।
यहाँ दुईजनाले मोल्नु हुँदैछ।
ल ल,
यो चाहिँ प्राइमर हो, फर्स्ट कोट चाहिँ प्राइमर लाउनुपर्छ।
छोड्नु नि है तपाईँले फाल्नु त्यो।
अनि अर्को कलर चाहिँ बटर छ है भाउजू, बटर येलो टाइपको हो, त्यस्तो खालको बेज कलरमा छ।
हो
So I'm gonna show you guys like कस्तो हुन्छ है त। हाम्रो प्राइमर लाउने काम चाहिँ स्टार्टिङ भयो, देख्न सक्नुहुन्छ।
यो त पुरै हुँदैछ यो त।
यो प्राइमर लाएर सुकेपछि मात्र हामी कलरिङ गर्नेछौँ। यहाँ भाउजू र दाजुले लाउनु हुँदैछ, अनि म पनि हेल्प गर्छु एकछिनसम्म चाहिँ।
आँखा बनाउन नजानिँदो रहेछ त यो बनाउनु।
एउटै तरिकाले लाउनु न तपाईँहरू, एकजना यताबाट लाउनु, एकजना यताबाट स्टार्ट गर्नु न।
यो के हो यस्तो? यस्तो ऊ पो आउँदो रहेछ।
त्यो मजाले उ गरेन भने ओ गड, तपाईँहरूले गरेको देखेर म डरेँ।
अब हामी पैसा कमाउँछौँ बाटोमा पेन्टिङ गरेर।
ओके, म यसको सबै लाड है।
हजुर,
ए मेरो सुक्यो भने राम्रो देखिँदैन क्या भाउजू, तपाईँहरूले पुरा धुनु पर्थ्यो क्या यो।
के होइन,
कि यसो निकाल्नु पछिबाट बस्छ यहीँ।
त्यो तपाईँको काम
एउटा ऊ ल्याउनु न यस्तै, मैले त्यही भएर एउटा ऊ दिनु भनेको कि तपाईँहरूलाई, पन्जाइ हेर्छ नि, हातै भएर लाग्यो नि त।
के नछुनु के
अनि तपाईँहरू के हुन्छ ल ल त्यहीँसम्म गर्छ अनि तल ड्रागिङ हेर्नु त्यसले त्यहाँ नि गरे एउटामा गर्न सुकिहाल्छ, राम्रो देखिँदैन है। एउटा साइडमा गर्न तिमीहरू भने यो परवेशलाई अले यता के होला भाउजू, यो चाहिँ उयो
घर लिपेको पो याद आयो।
हो ओए
फेरि।
ल अलिक ऊ तैराउनु पर्ने रहेछ अनि हुँदो रहेछ क्या भाइ, त्यो हुँदैन रहेछ।
बारीकोहरूले चाहिँ हेरेर यिनीहरू फोहोर आयो भनिरह होला है। खोइ त अर्को, ए ला दुइटै टेबल खराब भयो अब।
जान्छ क्या, गएन भने तपाईँको काम। ऊ यहाँ तन्ना उठाइदिनु त।
यो ओके ओके लु गुड गाइज, गुड प्रडक्ट। म हेर्छु तपाईँहरूले कतिको राम्रो गर्नु। ला ल्याप्प लगाइहाल्नु भयो होइन। यसो गर्नु न, एक्सक्युज मी, यहाँ चाहिँ यसरी क्या, रोक्नु न भाउजू, रोक्नु न, म गरिदिन्छु। यसरी क्या, अनि फेरि ल सुरुमै लाउनु क्या यस्तो कुराहरूमा, अनि मात्रै गरेर तपाईँहरूले राम्रो देखिन्छ, नभए त मलाई दाँत लाग्छ है।
यसरी हेर्दै लाउनु हेर्दै।
ल रोक्नु न, यसरी क्या लाउनु, एकचोटि रोक्नु न,
यो
एकछिन अलिकति ल अब चाहिँ गर त, म चाहिँ सुपरभाइजर ल।
ओके,
यिनीहरू काम ल ओइ हेर न,
भाइजर के भाइजर थाहा छैन। दिया रानीले खतरा लाउनुहुन्छ
त्यो त मलाई कहाँ छ, तपाईँहरूलाई आएन क्या पारा।
हो।
तपाईँहरूले अलिकति एउटै लेभलमा गरेर लगायो भने मात्रै राम्रो देखिन्छ कि। टाटे पानी ल गुड। यसरी लाउने हो। म पहिला मेरो माथि गर्छु ल।
त्यो रातोमा पुछिहाल्नुपर्छ है।
I know, यसरी लाउने। खोइ त कपडा। ओ हेलो गाइस, देख्न सक्नुहुन्छ यहाँ हेर्नु न मेरो लुगाको हालत। हाम्रो प्यारो भाउजूले लगाइदिनु भन्नुभयो, मैले पनि नाइ भन्नु सकिनँ किनभने भाउजूलाई आदर गर्नुपर्छ, भनेको मान्नुपर्छ। त्यही भएर यहाँ हामी यसो काम गर्दैछौँ ल गाइजहरू। कलर लाउने यो चाहिँ सुरुमा प्राइमर लगाइरहेको छौँ हामीले गाइजहरू। ओहो एकदमै गाह्रो हुन्छ हौ काम गर्न यस्तो त। यस्तो हल्का यता माथि माथि सुरुमा यसो सेतो नहालिकन यसरी। हजुर अलिक सुक्नु दियो भन्नुभयो क्या, त्यही भएर मैले यताको लाउँदैछु अहिले। यो माथि उता पनि देखाएन न परवेश, उतातिर सबै त्यस्तो भएको छ अहिलेसम्म रुमको हालत है भाउजू। केही भन्नु न तपाईँ पनि।
हो,
यो पनि हल्का पुस्दै गर्नु, उता चाहिँ भाउजू सबै फोहोर गर्नुभयो। यो चाहिँ मेरो सेक्सन हो यताको, हेर्नु त फोहोर देख्नु हुँदैन नि है, किनभने मैले सम्हालेर लागेको छु कि सबै। म पहिला मेरो रुम पनि एकदमै सफा गर्थेँ।
काम चाहिँ हामी गर्छौँ, क्रेडिट चाहिँ तपाईँले लिनु न सबै।
ए मैले चाहिँ काम गरेको छैन भन्नु हो त्यस्तो भाउजू।
अनि सबै क्रेडिट आफै लिनु खोज्नुहुन्छ त।
कसरी प्यारा?
खाजा आजको दिया रानीले ल्याउनु भएको।
यस, हाम्रो खाजा चाहिँ आज यस्तो छ, एकदम स्पाइसी मिठो छ। यहीँ हाल्छु ल, ढोक्न साना।
यो चाहिँ आलु निम्की, यो चाहिँ लाफिङ, यो चाहिँ चटपटे, यो पानीपुरी पनि छ हाम्रो।
ल पानीपुरी सबै छ, जे जे खानु छ। अनि स्विट्सको लागि सनपापडी पनि लिएको छौँ हामीले। एउटा बुट्टामा राखौँ न, ल्याउनु यहाँ। त्यहाँ एउटा फुच्चे थियो क्या भाउजू, तर हामीले 1.5 लिटर मात्रै लिएको क्या। बिहान पनि एउटा बुक बेचाउनु खोजेर त्यो अङ्कलले मलाई लास्ट रिस उठेर आहा, त्यो अङ्कल देखेर। अब ब्याड एक्सपिरियन्स भयो भने मलाई जानै मन लाग्दैन स्कुल है। जहिले जाँदा उ गर्नै खोज्ने क्या उनीहरू है। परवेश, हामी जाँदा पनि त बुक बेकाउनै खोजेको है, के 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 के, अनि दक्षिणा यस्तो के जहिले पनि क्या, एभ्री टाइम क्या क्या। ल अब त्यही के बिजनेस मात्र। अनि कहिलेकाहीँ अब हामी होइन, अब हामी त ल कहिले काहीँ ल अब 2 वर्षमा एकचोटि आउने भए पनि दिनु हो क्या होइन, जहिले जहिले त कहाँ सकिन्छ रिस उठ्दो।
तपाईँ त किन्नु आँट्नु भएको छ।
होइन।
हेरेको म त हेर्दिनँ त, हेर कि हेर भनेर हेरेको, अनि नकिनेको त सानाहरू लास्ट खुसी लाग्छ मलाई।
मिठो
मिठो छ त यतिको त, अरूहरूको भन्दा त मिठो छ त। खान्छु ल। कस्तो छ?
पिरो अलिक भयो।
केमा छैन, ठिक्क छ। मम्मी मिठो छ। मेरो बर्थडेमा यहीँबाट खुवाउँछु अब अर्को वर्ष ल।
के
तपाईँहरूलाई फुल जे जे खानु मन छ त्यही पसलबाट आन्टीको।
नखाने।
किन यम्मी छ त।
अब नगर्नु, आउनु नगर्नु सक्दिनँ।
कहाँ अब चाहिँ हामी यसो गर्ने क्या, धेरै नबनाउने क्या, यस्तै चटपटे पार्टीहरूको गर्ने क्या बर्थडे ल। अब धेरै नखाने।
नगर्ने क्या, केही पनि चटपटे पार्टी नगर्ने। हो, मेरो दिनुपर्छ भनेर म नदिने।
ल्याइदिँदा नि हुन्छ क्या भाउजू। किन किन
नदिने। त्यही पनि पैसा पनि धेरै बाहिर होइन।
अनि बटरस्कच तपाईँलाई नि यसपालि चिज केक खानु मन छ भने होइन त बर्थडेमा? लास्ट क्या भाउजूसँग, ओइ बहिनी मेरो बर्थडेमा आऊ चिज केक खाम रे क्या।
नखाने।
लास्ट क्या भाउजू पनि। किन भाउजू नखाने?
मलाई बर्थडे गर्नु पऱ्यो।
हामीले चाहिँ अब कलर हालेर सक्नु लाग्यो, यति मात्रै बाँकी रह्यो। सुकेपछि त्यस्तो हुन्छ। परेश है, कस्तो भइरहेको छ कलर गर्दा? कलर गर्दा कस्तो फिल भइरहेछ? हजुर,
मजा आइरहेको छ।
मजा आइरहेछ। भाइलाई चाहिँ मजा आयो। भाउजूको खुसीको लागि कलर गरिदिनु भएको भाइले।
खोइ अलिकति
भाइ खतरा एक्सपर्ट भइसक्नु हो। माथि माथि चाहिँ भाइको डिपार्ट हो, मेरो मुनि मुनि। म पनि खत्रै पेन्टर बन्छु जस्तो भइरहेको छ।